नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपालले चाहिँ विभिन्न समूहमा चाहिँ विज्ञापन खुलाएको छ है त। जस्तै निरीक्षक, सहायक निरीक्षक र एपिएफमा गरेर एपिएफ जवानमा गरेर आज ठुलो भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। जसमध्ये चाहिँ आज हामीले सहायक निरीक्षकको र जवानको चाहिँ सिलेबस डिस्कस गर्न आइरहेका छौँ है त। जस्तै सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह, साधारण उपसमूह पदको खुल्ला प्रयोगात्मक परीक्षाको लागि पाठ्यक्रम र परीक्षा योजना ध्याय बमोजिम 6 चरणमा विभाजन गरिएको छ भनेको छ। प्रथम चरणमा चाहिँ तपाईँले प्रारम्भिक शारीरिक परीक्षण गर्नु पर्यो हैन। अनि त्यसै गरी द्वितीय चरणमा चाहिँ शारीरिक सहिष्णुता परीक्षा गर्नु पर्यो। त्यस्तै गरेर तृतीय चरणमा चाहिँ दृष्टि स्वास्थ्य परीक्षण गर्नु पर्यो। अनि त्यस्तै गरेर चौथो चरणमा चाहिँ लिखित परीक्षा दिनुपर्छ है, जसको पूर्णाङ्क चाहिँ 300 मार्क्सको छ। त्यस्तै गरेर पाँचौँ तहमा फेरि विशेष स्वास्थ्य परीक्षण गर्नु पर्यो र अन्त्य छैटौँ तहमा चाहिँ छैटौँ चरणमा चाहिँ तपाईँले अन्तर्वार्ता, जसको पूर्णाङ्क 40 अङ्क रहेको छ है त। ल, प्रथम चरण प्रारम्भिक शारीरिक परीक्षणमा के के गरिन्छ त्यो हेरौँ है त। जस्तै विवरण पुरुष र महिलालाई छुट्टा छुट्टै हुन्छ। जस्तै उचाइ नापिन्छ, पुरुषको हकमा चाहिँ कम्तीमा 62 इन्च हुनै पर्यो र महिलाको हकमा चाहिँ कम्तीमा 60 इन्च हुनै पर्यो है। अनि त्यसै गरेर तौलको कुरा गर्ने हो भने कम्तीमा 50 केजी हुनै पर्यो पुरुषको हकमा, अनि महिलाको हकमा कम्तीमा 42 केजी हुनै पर्यो। अनि छातीमा चाहिँ नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा कम्तीमा 32 इन्च, कम्तीमा 2 इन्च फुलाउनु पर्ने भनेको छ। अनि त्यस्तै गरेर महिलाको हकमा छातीको नपर्ने भनेर है। साधारण बेरिङ भनेको छ। जस्तै साधारण बेरिङ अनुत्तीर्णका कारणहरू के के छ, जस्तै अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको, घुँडा निलक भएको है, दुवै खुट्टा जोडेर उभिँदा गोलीगाँठो बिच 10 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु र बो लेग दुवै खुट्टा जोडेर उभिँदा घुँडा बिच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु है, यस्तै कुराहरू छन्। यिनलाई तपाईँले आफूले सर र पढ्नु होला, यो छ है। अनि त्यस गरेर द्वितीय चरणमा चाहिँ के छ भने, द्वितीय चरणमा चाहिँ तपाईँको के छ भने, द्वितीय चरणमा चाहिँ शारीरिक सहिष्णुता परीक्षा भन्ने छ है, जसमा चाहिँ पुरुषको तर्फबाटमा चाहिँ 300 मिटर दौड चाहिँ 50 सेकेन्डभित्रमा तपाईँले कभर गर्नुपर्ने हुन्छ भने महिलाले चाहिँ 60 सेकेन्डसम्ममा कभर गर्नुपर्ने हुन्छ। त्यसै गरी सेटअप भनेको छ, कम्तीमा 15 पटक गर्नु पर्यो, महिलाले कम्तीमा 5 पटक गर्नु पर्यो। अनि पुसअप चाहिँ पुरुषले कम्तीमा 15 पटक गर्नु पर्यो, महिलाले कम्तीमा 5 पटक गर्नु पर्यो। चिनअप चाहिँ कम्तीमा 5 पटक गर्नु पर्यो पुरुषको हकमा, त्यस्तै गरेर महिलाको हकमा कम्तीमा 1 पटक गर्नु पर्यो। त्यस्तै गरेर 3200 मिटर दौड पुरुषको हकमा 16 मिनटसम्म, त्यस्तै गरेर महिलाको हकमा 18 मिनटसम्म हुनेछ। अनि त्यस्तै गरेर त्यस्तै यो सबै कटाउनु भयो भने तपाईँ तृतीय चरणमा जानुपर्ने हुन्छ। तृतीय चरणमा चाहिँ जेनरल पोसिबिलिटी अब्जर्भेसन गर्नु छ है, जेनरल फिजिकल सर्जरिकल, अनि त्यसै गरेर आई टेस्टहरू गर्छ, pregnancy for female candidate only है, अनि त्यसै गरेर मेडिकल, डेन्टल, इएनटी, बिपी है, यो सबै चाहिँ चेक गर्छ है त तृतीय चरणमा। ओके, अनि त्यसै गरेर तपाईँ अब तृतीय चरण पनि पास गर्नुभयो भने तपाईँ चाहिँ अब चतुर्थ चरणमा जानुहुन्छ, चौथो चरणमा है। चौथो चरणमा तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा चाहिँ तपाईँले 300 अङ्कको पूर्णाङ्क हुनेछ। यसमा चाहिँ प्रथम विषयहरू छ, जस्तै विषय नेपाली, अङ्ग्रेजी, सामान्य ज्ञान, आइक्यू, संविधान, पेसा सम्बन्धी भनेको छ। जस्तै नेपालीको हकमा चाहिँ व्याकरणबाट तपाईँलाई 15वटा प्रश्न सोध्छ, एक एक मार्क्सको 15 अङ्कको सोध्छ। त्यसै गरी नेपाली रचना भन्ने छ, दुईवटा प्रश्न सोध्छ 10-10 अङ्कको है, 20 अङ्क भयो। अनि त्यस्तै दुई प्रश्न चाहिँ 4-4 अङ्कको सोध्छ, अनि दुई प्रश्न चाहिँ 3.5 अङ्कको सोध्छ है त यसको। अनि त्यस्तै गरेर इङ्ग्लिसमा चाहिँ ग्रामर एन्ड भोक्याबुलरी चाहिँ 20 प्रश्न सोध्छ, इन्टु 1 गरेर 20 अङ्क भयो। अनि त्यस्तै गरेर अर्को भनेको दुईवटा प्रश्न चाहिँ 3-3 अङ्कको सोध्छ, 6 अङ्क भयो। अनि त्यस्तै गरेर दुई प्रश्न चाहिँ 2-2 अङ्कको सोध्छ, 4 अङ्क भयो है त। अनि त्यस्तै गरेर द्वितीय चरणमा चाहिँ तपाईँको सामान्य ज्ञान छ है, सामान्य ज्ञान र आइक्यू गरेर दुईवटा छ। सामान्य ज्ञान चाहिँ 70 अङ्कको सोध्छ, त्यस्तै आइक्यू भनेको 30 अङ्कको सोध्छ है त। अनि त्यस्तै गरेर तृतीय चरणमा चाहिँ संविधान छ, संविधानबाट 50 मार्क्स, सेवा सम्बन्धीबाट 50 मार्क्स गरेर तृतीय चरणको 3 घन्टा गरेको छ है त। अब लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर छ। यो चाहिँ सर र तपाईँले आफै पढ्नुहोस् है त, भिडियो लामो हुन पनि सक्छ। ल हेरौँ त, अब नेपालीमा चाहिँ के के पढ्नुपर्छ त भनेछ। जस्तै प्रथम पत्र नेपाली र अङ्ग्रेजी भन्यो है।
जसमा चाहिँ व्याकरणबाट 15 अङ्क सोध्छ है। के के सोध्छ त तपाईँले नामका प्रकारहरू जान्नु पर्यो हैन, त्यस्तै गरेर सर्वनामका प्रकारहरू जान्नु पर्यो है, विशेषणका प्रकारहरू जान्नु पर्यो, काल र कालका प्रकारहरू के कस्ता हुन्छन् हैन, भविष्यकाल, वर्तमानकाल हैन, अनि त्यस्तै गरेर भूतकाल है त्यो जान्नु पर्यो। अनि क्रियाहरू जान्नु पर्यो है, करण र अकरणहरू जान्नु पर्यो, वाक्यमा प्रयोग गर्ने जान्नु पर्यो, समास र विग्रह के कस्तो छ त्यो जान्नु पर्यो है, लिङ्ग र प्रकार जान्नु पर्यो, वचन र तिनका प्रकारहरू जान्नु पर्यो, पुरुषका प्रकारहरू, शब्द पहिचान जस्तै प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषहरू जान्नु पर्यो है, निपातहरू पनि जान्नु पर्यो, शब्द चयन। अनि त्यस्तै गरेर नेपाली रचना भनेको छ 35 अङ्क सोध्छ है। यहाँबाट चाहिँ सबै प्रश्न विषयगत हुनेछन्। जस्तै 2.1 मा के भनेको छ भने निबन्ध लेखन भनेको छ है। निबन्ध लेखन एउटा प्रश्न सोध्छ 10 अङ्कको 10 अङ्क भयो। पत्र लेखन, निवेदन लेखन भन्ने छ, त्यो एउटा प्रश्न सोध्छ 10 अङ्कको। अनि त्यसो बोधबाट दुईवटा प्रश्न सोध्छ 3.5 को। अनि संक्षेपीकरणबाट एउटा प्रश्न सोध्छ 4 अङ्कको। त्यस्तै विशिष्टीकरणबाट एउटा प्रश्न सोध्छ 4 अङ्कको गरेर यो चाहिँ नेपालीबाट भयो है। अनि त्यसै गरेर तपाईँको चाहिँ इङ्ग्लिसबाट सोध्छ। इङ्ग्लिसमा चाहिँ तपाईँको के सोध्छ भने अङ्ग्रेजी विषयका लागि निम्न विषय वस्तुबाट निम्न अनुसार वस्तुगत, बहुवैकल्पिक र विषयगत प्रश्न सोधिनेछ भनेको छ है त। जसमा चाहिँ फुल मार्क्स 50 मार्क्सको हुन्छ, पास मार्क्स चाहिँ तपाईँले 40% ल्याउनै पर्यो। टाइम 1 घन्टा 30 मिनट छ। अनि त्यस्तै गरेर ग्रामर एन्ड भोक्याबुलरी छ है, 20वटा क्वेसन सोध्छ पार्ट अफ the स्पिचबाट, टेन्सबाट, भोइसबाट, न्यारेसनबाट है, ट्याग क्वेसनबाट, आर्टिकलबाट, प्रोनाउनबाट है, नाउनबाट, कन्जक्सनबाट, एडजेक्टिभबाट, सिनोनिमबाट, एनोटमीबाट, सिङ्गल वर्डबाट सोध्छ है त। अनि त्यस्तै गरेर 2 नम्बरमा चाहिँ रिडिङ 10 मार्क्सको छ। जस्तै रिडिङ गर्नुपर्छ है, ट्रान्सलेट गर्नुपर्छ। रिडिङ कम्प्रिहेन्सनमा चाहिँ 2 × 3 गरेर 6 मार्क्सको सोध्छ। त्यस्तै गरेर इङ्ग्लिसको तपाईँले इङ्ग्लिसको प्याराग्राफ दिएको हुन्छ त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु सक्नु पर्यो र नेपालीको प्याराग्राफ दिएको हुन्छ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्ने हुनु पर्यो है त। जसमा त 2 × 2 गरेर 4 मार्क्सको सोध्छ। त्यस्तै गरेर राइटिङबाट 20 मार्क्सको क्वेसन सोध्छ। एउटा भनेको एसे राइटिङ भयो है, एसे राइटिङ चाहिँ 1 × 10 गरेर 10 अङ्कको सोध्छ। अनि त्यस्तै गरेर लेटर राइटिङ छ, लेटर राइटिङ चाहिँ एकवटा सोध्छ, त्यो पनि 10 अङ्कको है त। अनि त्यस्तै गरेर अर्को चाहिँ तपाईँलाई सामान्य ज्ञान है त। सामान्य ज्ञानबाट के के सोध्छ त, जस्तै राष्ट्रबाट 30 अङ्कको सोध्छ है त। जस्तै नेपालको इतिहास विक्रम सम्वत 2007 सालदेखि हालसम्म, तपाईँले पहिलाको चाहिँ लिच्छवी कालहरू त्यता त पढ्नु परेन के है। त्यसै गरी 1.2 मा चाहिँ ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू के के कस्ता रहेका छन् त्यसको बारेमा जान्नु पर्यो। अनि अर्को भनेको भौगोलिक बनावट, जनसङ्ख्या, हिमशृङ्खलाहरू, नदी नालाहरू, राजमार्गहरू के कस्ता छन् त्यसको बारेमा जान्नु पर्यो है। अर्को भनेको संविधान, राजनीतिक अवस्था, स्थानीय सरकार र सुशासनको बारेमा जान्नु पर्यो। अर्को भनेको नेपाली साहित्यकार र तिनका रचनाहरू जान्नु पर्यो। अनि त्यसै गरी महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू जान्नु पर्यो। अनि खेलकुद जान्नु पर्यो। अनि समसामयिक राष्ट्रका घटनाहरू पनि जान्नु पर्यो है त। अनि त्यस्तै गरेर अन्तर्राष्ट्रियमा चाहिँ भौगोलिक, महादेश, महासागर, नदी, ताल, पर्वत श्रृङ्खलाहरू के कस्ता छन् त्यसको बारेमा जान्नु पर्यो है। अनि राजनीतिक, सामाजिक र आर्थिक कुराहरू जान्नु पर्यो। अनि संयुक्त राष्ट्रसङ्घ, युएन, सार्क, बिस्मेक्ट, आसियनको बारेमा जान्नु पर्यो है त। अनि त्यसै गरेर खेलकुद, ओलम्पिक, दक्षिण एसियाली खेलकुदहरूको बारेमा जान्नु पर्यो। अनि त्यस्तै समसामयिक अन्तर्राष्ट्रिय घटनाहरूको बारेमा पनि जान्नु पर्यो है त। अनि त्यस्तै विविधबाट 3 नम्बरमा चाहिँ 20 अङ्कको क्वेसन सोध्छ, जसमा चाहिँ सशस्त्र प्रहरी बल नेपालको ऐन 2058 को बारेमा जान्नु पर्यो, सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 को बारेमा जान्नु पर्यो है। अनि त्यस्तै गरेर सशस्त्र प्रहरी बल भर्ना सम्बन्धी समावेशी व्यवस्था के के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अर्को भनेको सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी जान्नु पर्यो। अनि सशस्त्र प्रहरी बल नेपालको पद र श्रेणी के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अर्को भनेको सशस्त्र प्रहरी बल नेपालको संयुक्त राष्ट्रसङ्घको सहभागिता के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो है त। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँको न्युमेरिकल रिजनिङ भनेको छ। न्युमेरिकल रिजनिङमा आइक्यू टेस्टबाट नम्बर एनालोजी, नम्बर क्लासिफिकेसन हैन, number series, number coding and decoding, percentage, average, profit loss हैन, ratio, data interpretation, mathematical operation, arithmetic अपरेसनको बारेमा जान्नु पर्यो। अनि त्यस्तै गरेर अब्स्ट्र्याक्सन रिजनिङ टेस्टमा सिरिज क्लासिफिकेसन, एनालाइटिक हैन, spotting, figure matrix, paper cutting, rule detection, group of identity फिगरहरू जान्नु पर्यो है। भर्बल रिजनिङ टेस्टमा सिरिज, क्लासिफिकेसन, ब्लड रिलेसनसिप है, यसको बारेमा चाहिँ जान्नु पर्यो है त। अनि त्यस्तै गरेर लास्टमा आउँछ तपाईँको चाहिँ के त भन्दाखेरि अब लिखित परीक्षा है त। यसमा चाहिँ नेपालको संविधान र पेसा सम्बन्धी भनेको छ तृतीय पत्र है त। यसमा के गर्नुपर्छ त नेपालको संविधानको विकास क्रमहरू जान्नु पर्यो है। अनि त्यस्तै गरेर नेपालको वर्तमान संविधानमा है मूलभूत विशेषताहरू के कस्ता छन् है, नागरिकका मौलिक हक र कर्तव्यहरू के कस्ता रहेका छन् है, राज्यको निर्देश सिद्धान्त नीति तथा दायित्वहरू के कस्तो रहेको छ, राज्यको संरचना राज्य शक्तिको बाँडफाँड के कस्तो रहेको छ, राष्ट्रपति र उपराष्ट्र सम्बन्धी व्यवस्था के कस्तो रहेको छ है। अनि त्यस्तै गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी व्यवस्था के कस्तो रहेको छ, सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था के कस्तो रहेको छ, संवैधानिक अङ्ग र निकायका सम्बन्धी जानकारी के कस्तो रहेको छ, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था र सङ्कटकालीन अधिकार के कस्तो रहेको छ है। अनि त्यसै गरेर राजनीतिक दल र सङ्क्रमणकालीन व्यवस्था के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो है। अनि त्यस्तै गरेर अनुसूची 1 देखि 9 सम्म जान्नु पर्यो है त। अनि त्यस्तै गरेर लास्टमा चाहिँ अब खण्ड खमा चाहिँ तपाईँलाई के सोध्छ भन्दाखेरि पेसा सम्बन्धी विषयको लागि निम्न विषयको वस्तुको निम्न अनुसारको विषयगत प्रश्न सोधिनेछ भनेछ, जसमा चाहिँ सशस्त्र प्रहरीको बारेमा लेख्नु पर्यो क्या है त। सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि के रहेको छ है, सशस्त्र प्रहरी बल नेपालको दर्जा र दर्जानी चिन्हहरू के कस्तो छ है, प्रहरी बल र नेपालको दर्जाका श्रेणी विभाजन के कस्तो छ, सशस्त्र प्रहरी बल सेवा आयोग के कस्तो रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मिसन र सशस्त्र प्रहरी बल नेपाल है, अनि विपद व्यवस्थापन सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल है, सशस्त्र प्रहरी बल नेपाल ऐन 2058, सशस्त्र प्रहरी बल नेपाल नियमावली 2072, स्थानीय प्रशासन ऐन 2028 है, विविध विषय समावेशीकरण, मानवाधिकार, लैङ्गिक समानता र समानताको बारेमा जान्नु पर्यो। यति गर्यो भने चाहिँ अब तपाईँको फेरि के हुन्छ भने पाँचौँ चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ। तपाईँ लिखित परीक्षा कटाउनु भयो भने सशस्त्र प्रहरी सेवा आयोगद्वारा तोकिएको चिकित्सक तथा अस्पतालबाट निम्नअनुसार परीक्षण गरिनेछ भनेछ। ब्लड टेस्टको बारेमा है, चेस्टको बारेमा, सेरम, केरिटाइन, युरिन रुटिनको बारेमा, एचआइभीको बारेमा, एनटिएससीबीको, ड्रग एब्युजको, डिओए टेस्टको, युरिन प्रेग्नेन्सी टेस्टको बारेमा है। त्यस्तै गरेर छैटौँ चरणमा अन्तर्वार्ता गरिनेछ। अनि अन्तर्वार्तामा चाहिँ शैक्षिक योग्यता बापतको अङ्क निम्नअनुसार हुनेछ। प्रथम श्रेणी वा सोभन्दा माथिलाई 2 अङ्क दिइनेछ, द्वितीय श्रेणीका लागि 1.5 र तृतीय श्रेणीको लागि 1 गरेर पाठ्यक्रम लागू चाहिँ 2079 3 महिना 10 गतेदेखि लागू गरिएको छ है त। ल हस् त, आज यो चाहिँ के हो त सशस्त्र प्रहरी बल सहायक निरीक्षकको चाहिँ हो। हामी चाहिँ अर्को भिडियोमा चाहिँ जवानको सशस्त्र प्रहरी बलको जवानको सिलेबस लिएर आउनेछौँ है त।